दैनिक सवारी आवत जावत हुने राजमार्गका पुल सुरक्षित हुनुपर्ने हो, तर देशभरका 2200 मोटरेबल पुलमध्ये धेरै जीर्ण छन्। 500 पुल निर्माण भइरहेका छन्। जीर्ण बनेका पुलको मर्मतमा चासो दिएको पाइँदैन। वर्षौं पुराना पुलको आयु र भारवहन क्षमताबारे अध्ययनै समेत भएको छैन। यसले राजमार्गको यात्रा जोखिमपूर्ण बनेको छ।
सवारी साधनको अत्याधिक चाप हुने मोगलिन नारायणगढ सडक खण्ड अन्तर्गतका 15वटा नयाँ पुलमध्ये 8वटा मात्रै निर्माणको अन्तिम चरणमा छन्। 4वटाको काम भर्खरै सुरु भएको छ भने 3वटाको सुरु नै भएको छैन। यस्तै राजमार्ग सञ्चालनको एक दशकमै मधेस प्रदेश र एक नम्बर प्रदेशलाई छोटो दूरीमा जोड्ने देशकै मुख्य बीपी राजमार्गका दर्जनौं पुल खहरेले कटान गरेर जीर्ण भइसकेका छन्। अरनिको राजमार्ग अन्तर्गतका दोलालघाट सहित तातोपानी जोड्ने आधा दर्जनभन्दा बढी मुख्य पुल कमजोर अवस्थामा पुगेका छन्। यस्तै लामोसाँगु जिरी सडक अन्तर्गत खाडीचौर र तामाकोशी पुल जोखिममा छन्। पुष्पलाल राजमार्गको रामेछाप बजार नजिकैको पुल भासिँदै गएको छ। पुराना पुल विस्थापित गर्न भन्दै नयाँ पुल निर्माणको ठेक्का लागे पनि ढिलाइले यात्रा जोखिमपूर्ण बन्दै गएको छ।
सरकारले पनि हेर्नु पर्यो, हामी गाउँले, हामी यसो समुदाय सबैले हेरेर जम्मैले गर्नुपर्ने कुरा हो।
उपचार नगरेको क्रममा ठुलो हुन्छ भनेदेखि त्यो घाउ पाक्दै जान्छ भनेदेखि अब सानो खाल्टाखुल्टी भएको अवस्थामा हेरचाह नभएको भएर पनि पानी परेर गाडी गुडेको भएर चाहिँ यो धेरै ठुलो ठुलो नै भएर गएको हो।
मुख्य राजमार्गका पुलका स्टिलका ट्रसमा खिया लागेर जीर्ण बनेका छन्। यस्तै पुलको क्षमताभन्दा बढी भार वहनका सवारी र मालवाहक साधनले आयु घटाउँदै लगे पनि न यसको नियमित मर्मत भएका छन् न त नियमन नै।
जीर्ण पुलहरूमा चाहिँ कति लोड क्यापेसिटी धान्ने हो, त्यसलाई चाहिँ हामीले कन्ट्रोल गर्न सक्यो भने चाहिँ हामीलाई सजिलो हुन्थ्यो। त्यो भएर हामीले चाहिँ पुल महाशाखासँग त्यो सम्बन्धमा एउटा अध्ययन गरेर त्यसमा कति क्यापेसिटी हो अब अहिलेको अवस्थामा भनेर चाहिँ एउटा निकाल्नलाई चाहिँ हामीले पुल महाशाखामा रिक्वेस्ट गरेका छौँ।
राजमार्गका 2200 पुलको अवस्था अध्ययन, संरक्षण र नयाँ पुल निर्माणको जिम्मा सडक विभागको पुल महाशाखाको हो। तर स्रोत साधनका कारण पुल निर्माण र मर्मत गर्न नसकिएको सडक विभागको दावी छ।
हाम्रो स्रोत साधनले भ्याएसम्म मर्मतको काम, पुराना पुलहरूलाई मर्मत गर्ने र तिनीहरूलाई राम्रो अवस्थामा ल्याउने प्रयास पनि गरिरहेका छौँ। सायद अब जनताको एक्सपेक्टेसन थियो त्यो बमोजिम अब नभएको होला, नत्र हामीले आफूले गर्ने प्रयास चाहिँ गरिरहेका छौँ।
राजमार्गका पुल देशका लाइफलाइन हुन्। यिनै पुलको प्रयोग गरेर जिल्ला जिल्लामा खाद्यान्न लगायतका सामान लिएर मालवाहक गाडी गुड्छन्। दैनिक लाखौं यात्रुले यात्रा गर्छन्। सडकका नाममा अर्बौं राजस्व उठाउने सरकारले यात्रुको सुरक्षामा भने खेलवाड गर्ने गरेको छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा केदार शिवाकोटी, दोलखा।